2026मा मोदीजीको नेतृत्वमा पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिन्छ। अनि यो पुलिसको डन्डा मेरो हातमा आउँछ, सोच्नुहोस् त, त्यो पुलिसको डन्डा मेरो हातमा आउँछ, कस कसले कुटाइ खान्छ त्यो लिस्टमा म बादमा भनौँला तपाईँलाई। लामो छ लिस्ट, त्यो लिस्ट म बादमा तपाईँलाई पढाएर सुनाउँछु।
बीजेपी हिजो राजु बिष्टजीले खरसाङको कहाँ भाषणबाट भन्दै गरेको मैले सुनेको थिएँ, बङ्गालमा सत्ता फर्किन्छ अनि मेरो हातमा पुलिस आउँछ भन्दै थियो। उसले त बाटोघाटोको कुरा गरेन, सत्ता परिवर्तन भयो भने चाहिँ राजु बिष्टको हातमा पुलिस आउँछ भने त को कोलाई कुट्नुपर्छ म ठिक लगाएर कुट्छु भन्दै थियो। अब यस्ता एमपी छ हाम्रो, सत्ता परिवर्तन हुन्छ अरे अनि उसको हातमा पुलिस आउँछ, अन्त चाहिँ म को कोलाई पक्राउनु र कुटाउनु पर्छ म गर्छु भन्दै थियो। एउटा दर्शन यहाँबाट बुझ्छ, सत्तामा गएका मानिसहरूले तपाईँ र मलाई के दिन्छ, उसँग दर्शनमा के छ, बदला छ, रिभेन्ज छ, बुझ्नुभयो त? अझै जति सतायो ढाँटेर पुगेन अरे, यहाँका मान्छेलाई कुट्नुको लागि पनि उसलाई लोकल सत्ता पनि शक्ति चाहिएको, सत्ताको पनि शक्ति चाहिएको कुरा गर्दै थियो। हामीसँग दर्शन छ, हामी भएका युवा जमातलाई, युवतीहरूलाई कमसेकम हामी हुँदाखेरि ठुलो मानिस भएको हामी देख्न चाहन्छौँ। गरिब खाँचो भएका युवाहरू जसले ठुलो दर्शनसँग जिउने इच्छाहरू राख्छ, उसलाई प्रोत्साहन गर्न हामीले आफ्नो जिम्मेदारमा सोचेका छौँ। हाम्रा बाटोघाटोहरू जुन ठाउँहरूमा धुलो उडाउँदै आएको, पछि बिहामा, मरौमा, पूजामा आउँदा यस ठाउँमा एकैछिन बिना धुलोको बाटोमा आउन चाहन्छौँ। हाम्रो दर्शन यो हो, हाम्रो काम गर्ने तरिका यो हो। हामी राजनीतिभित्र राजनीतिको झन्डाको एक एकवटा रङको अर्थ बताउनुलाई उभिएनौँ। कसैले त्यसरी बताउँदो रहेछ, झन्डाको रङको एक एकवटा रङको अर्थ बताउँछ। रङ बताउन आएको होइन हामी, चिन्हको अर्थ बताउन होइन, तर हामीसँग दर्शन छ। हामीसँग भएकाहरू हामी हुँदा धन्यवाद होस्, सम्पन्न होस्, समृद्ध होस् अनि हाम्रो ठाउँहरू बस्न लायक होस्। यहाँका शिक्षा हासिल गर्दै गरेका, सफल बन्दै गरेका हाम्रो युवा युवतीहरूले गाउँ छोडेर टाढो नजाओस्, टाढो नजाओस्, यसै ठाउँमा बसोस्, यसै ठाउँमा राम्रो सुन्दर घर बनाओस्। अनि त एउटा सुन्दर घर नि, एउटा पढेको मानिसले जब राम्रो असल नोकरी पाएर यसै ठाउँमा सुन्दर घर बनाउँछ नि, सुन्दर घर नभएकाहरूले ऊलाई हेरेर प्रेरणा लिन्छ। ऊ पढेको थियो, यो दाजु बहुत दुःख गरेर पढेको थियो, अनि ऊ सुख पायो र यति राम्रो घर बनाएछ, हामी पढ्नुपर्छ भनेर 10वटाले उसको जीवनशैलीबाट शिक्षा लिन्छ, प्रेरणा लिन्छ। त्यस उसले हामी भन्छौँ नो, हामी आफ्नो ठाउँलाई सुन्दर बनाउनुपर्छ। किनभने हामीले देखेको छ हाम्रो गाउँ पनि त्यस्तो थिएन, तर आज हाम्रो गाउँहरू बस्न लायकको बनाएका छौँ, सुन्दर भएको छ। त्यसरी नै हामीले हरेक ठाउँहरू कालिम्पोङमा सुन्दर बनाउनुपर्छ अनि हाम्रो इलाकाका जवान जवानीहरू असल र सफल हुँदै जाँदा गाउँ छोडेर नजाओस् टाढा, ताकि बुढेसकालमा हिजो वृद्ध अवस्थासम्म दुःख गरेर पढाउने बाउ आमाले न्यानो ओछ्यानमा आफ्नो बुहारीसँग, आफ्नो नातानातीसँग, आफ्नो छोरासँग वृद्ध अवस्था बिताओस् भन्ने हामी चाहना छ।